सन् 2025 को चिकित्साशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकाका मेरी ब्रन्को, फ्रेड ऱ्यामडेल र जापानका सिमोन साकागुची। सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न 5 सफल नेपाली वैज्ञानिक को को हुन्? फ्रेन्सन प्रधान, राजु आचार्य, रिन्जिन फुन्चोक लामा, डाक्टर शैलेन्द्र गिरी, टिस्टा प्रसाई जोशी। सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो? अर्थ मन्त्रालय। सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपाल। हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? 68। नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10 गते। विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? मनदेवी श्रेष्ठ। चीनले नयाँ भू उपग्रह फेङ्गुइन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? सन् 2025 सेप्टेम्बर 27। नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2082 असोज 10 गते। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5। विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21। सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। नेपाल विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्म नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? 28,500 मेगावाट। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081 देखि विक्रम सम्वत 2091 सम्म। हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्ने वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? 20। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? विक्रम सम्वत 2082 असोज 7 गते। सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? 2 खर्ब 87 अर्ब 70 करोड। नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राडा रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथक। नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइ कहिले गठन भएको हो? विक्रम सम्वत 2082 वैशाखमा। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 107औँ। जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे।